नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई कृषि लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्छौं कृषि सेवा तथा बाली विकास सम्बन्धी प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। कृपया च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न अनुरोध गर्दछु। अब लागौं प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानमा खाद्य सम्बन्धी कति धारामा उल्लेख छ? अप्सन ए मा रहेको छ 35, अप्सन बी मा रहेको छ 36, अप्सन सी मा रहेको छ 42 र अप्सन डी मा रहेको छ 44। यसको सही आन्सर हो अप्सन बी 36। प्रश्न नम्बर 2, कृषि विकास रणनीति कहिलेबाट लागू भयो? अप्सन ए मा रहेको छ विक्रम सम्वत 2065, अप्सन बी मा रहेको छ विक्रम सम्वत 2070, अप्सन सी मा रहेको छ विक्रम सम्वत 2071 र अप्सन डी मा रहेको छ विक्रम सम्वत 2072। यसको सही आन्सर हो अप्सन डी विक्रम सम्वत 2072। प्रश्न नम्बर 3, दिगो विकास सन् 2016 देखि 2030 का लक्ष्यहरू कतिवटा छन्? अप्सन ए मा रहेको छ 15, अप्सन बी मा रहेको छ 16, अप्सन सी मा रहेको छ 17 र अप्सन डी मा रहेको छ 18। यसको सही आन्सर हो अप्सन सी 17। प्रश्न नम्बर 4, कृषि विकास मन्त्रालयको सबैभन्दा तल्लो संरचना कुन हो? अप्सन ए मा रहेको छ कृषि विभाग, अप्सन बी मा रहेको छ क्षेत्रीय कृषि निर्देशनालय, अप्सन सी मा रहेको छ कृषि ज्ञान केन्द्र र अप्सन डी मा रहेको छ कृषि सेवा केन्द्र। यसको सही आन्सर हो अप्सन डी कृषि सेवा केन्द्र। प्रश्न नम्बर 5, नेपालमा क्षेत्रीय बिउ परीक्षण प्रयोगशाला कति रहेका छन्? अप्सन ए मा रहेको छ 3, अप्सन बी मा रहेको छ 4, अप्सन सी मा रहेको छ 5 र अप्सन डी मा रहेको छ 6। यसको सही आन्सर हो अप्सन सी 5। प्रश्न नम्बर 6, मकै बालीको उत्पत्ति स्थान कहाँ चिनिन्छ? अप्सन ए मा रहेको छ भारत, अप्सन बी मा रहेको छ मेक्सिको, अप्सन सी मा रहेको छ चीन र अप्सन डी मा रहेको छ अरब। यसको सही आन्सर हो अप्सन बी मेक्सिको। प्रश्न नम्बर 7, बिउ बिजनको दीर्घकालीन सोच 2013 देखि 2025 साललाई नेपाल सरकारबाट कहिले स्वीकृत गरिएको थियो? अप्सन ए मा रहेको छ 2070, अप्सन बी मा रहेको छ 2069, अप्सन सी मा रहेको छ 2068 र अप्सन डी मा रहेको छ 2067। यसको सही आन्सर हो अप्सन बी 2069। प्रश्न नम्बर 8, कृषि बजारको समस्या समाधान गर्न के गर्नु उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ सडक यातायात जोड्ने, अप्सन बी मा रहेको छ गोदाम निर्माण, अप्सन सी मा रहेको छ वस्तुको स्तरीकरण र श्रेणीकरण र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, उन्मोचन गरिएका उन्नत बिउ बिजन तथा उत्पादन प्रविधिबारे जानकारी गराउने मुख्य निकाय कुन हो? अप्सन ए मा रहेको छ राष्ट्रिय बिउ बिजन कम्पनी, अप्सन बी मा रहेको छ कृषि सूचना तथा सञ्चार केन्द्र, अप्सन सी मा रहेको छ राष्ट्रिय कृषि अनुसन्धान परिषद र अप्सन डी मा रहेको छ नेपाल कृषि अनुसन्धान परिषद। यसको सही आन्सर हो अप्सन बी कृषि सूचना तथा सञ्चार केन्द्र। प्रश्न नम्बर 10, हाम्रो देशको कृषि प्रणालीमा रासायनिक मलको प्रयोग बढ्दो भए पनि उत्पादकत्व खासै बढेको पाइँदैन, किन होला? अप्सन ए मा रहेको छ सीमान्त जमिनमा रासायनिक मलको प्रयोगले, अप्सन बी मा रहेको छ विभिन्न रासायनिक मलमध्ये एक बालीमा कुनै एक प्रकारको रासायनिक मलको प्रयोग मात्र भएकोले, अप्सन सी मा रहेको छ कम्पोस्ट मलको कम प्रयोग भएकोले र अप्सन डी मा रहेको छ कृषकले सन्तुलित रासायनिक मलको प्रयोग नगरेकोले। यसको सही आन्सर हो अप्सन डी कृषकले सन्तुलित रासायनिक मलको प्रयोग नगरेकोले। प्रश्न नम्बर 11, मिनिकिट वितरणको मुख्य उद्देश्य के हो? अप्सन ए मा रहेको छ प्रविधि प्रसार, अप्सन बी मा रहेको छ निशुल्क बिउ वितरण, अप्सन सी मा रहेको छ उन्नत बिउको क्षेत्रफल विस्तार गर्नु र अप्सन डी मा रहेको छ नयाँ जातलाई परीक्षण गर्नु। यसको सही आन्सर हो अप्सन ए प्रविधि प्रसार। प्रश्न नम्बर 12, महिलाले समग्रमा पुरुषको दाँजोमा कति प्रतिशत बढी काम गर्दछन्? अप्सन ए मा रहेको छ 22%, अप्सन बी मा रहेको छ 33%, अप्सन सी मा रहेको छ 44% र अप्सन डी मा रहेको छ 55%। यसको सही आन्सर हो अप्सन ए 22%।
प्रश्न नम्बर 13, कृषि विकासको लागि प्रत्यक्ष रूपमा संलग्न निकाय कुन हो? अप्सन एमा रहेको छ कृषक समूह, अप्सन बीमा रहेको छ कृषि प्रसार, अप्सन सीमा रहेको छ व्यवस्थापन तथा अनुसन्धान र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14, नेपाल सरकारले कुन योजना अवधिदेखि महिला विकासलाई ध्यान दिँदै आएको छ? अप्सन एमा रहेको छ पाँचौँ, अप्सन बीमा रहेको छ छैठौँ, अप्सन सीमा रहेको छ सातौँ र अप्सन डीमा रहेको छ आठौँ। यसको सही आन्सर हो अप्सन बी छैठौँ। प्रश्न नम्बर 15, कुनै पनि सहकारी संस्थाको सर्वोच्च निकाय कुन हुन्छ? अप्सन एमा रहेको छ कृषि विकास मन्त्रालय, अप्सन बीमा रहेको छ सहकारी विभाग, अप्सन सीमा रहेको छ सहकारी विकास बोर्ड र अप्सन डीमा रहेको छ साधारण सभा। यसको सही आन्सर हो अप्सन डी साधारण सभा। प्रश्न नम्बर 16, कृषकहरूले आफ्नो आवश्यकता पूरा गर्ने खेतीलाई कुन खेती प्रणाली भनिन्छ? अप्सन एमा रहेको छ व्यावसायिक खेती प्रणाली, अप्सन बीमा रहेको छ जीविकोपार्जनमुखी खेती प्रणाली, अप्सन सीमा रहेको छ नगदे बाली खेती प्रणाली र अप्सन डीमा रहेको छ निर्वाहमुखी खेती प्रणाली। यसको सही आन्सर हो अप्सन डी निर्वाहमुखी खेती प्रणाली। प्रश्न number 17, agriculture development program should accommodate adequate resource and provision to. Option एमा रहेको छ इन्भल्भ पोलिटिकल लिडर्स, अप्सन बीमा रहेको छ encourage school children and teachers, option सीमा रहेको छ प्रोग्राम सुपरभिजन एन्ड मोनिटरिङ र अप्सन डीमा रहेको छ नन अफ the above. यसको सही आन्सर हो option C program supervision and monitoring. प्रश्न number 18, leader farmers should be selected who has. Option एमा रहेको छ better link with political parties, option बीमा रहेको छ senior citizen above 60 years age, option सीमा रहेको छ keen interest and involvement in new agri technologies र अप्सन डीमा रहेको छ अल अफ the above. यसको सही आन्सर हो option C keen interest and involvement in new agri technologies. प्रश्न number 19, the effective extension program should focus on. Option एमा रहेको छ promotion of superior technologies, option बीमा रहेको छ training both male and female real farmers, option सीमा रहेको छ enhancing access to production inputs, credits and markets र अप्सन डीमा रहेको छ अल अफ the above. यसको सही आन्सर हो option D all of the above. प्रश्न number 20, why agriculture is important sector in Nepal? Option एमा रहेको छ provides nearly 1/3 of national GDP, option बीमा रहेको छ employs nearly 2/3 of active population, option सीमा रहेको छ contributes to food and nutritional securities र अप्सन डीमा रहेको छ अल अफ the above. यसको सही आन्सर हो option D all of the above. प्रश्न number 21, agriculture transformation is important in Nepal because it provides employment to nearly following percent of population. Option एमा रहेको छ 20%, अप्सन बीमा रहेको छ 40%, अप्सन सीमा रहेको छ 60% र अप्सन डीमा रहेको छ 80%। यसको सही आन्सर हो अप्सन सी 60%। प्रश्न number 22, market prospects of agriculture produce is determined by. Option एमा रहेको छ quality of product and competitive pricing, option बीमा रहेको छ लोकेसन अफ प्रोडक्सन, अप्सन सीमा रहेको छ child and women labour used production र अप्सन डीमा रहेको छ नन अफ the above. यसको सही आन्सर हो option B location of production. प्रश्न नम्बर 23, तोरी बालीको बिउ उत्पादन गर्दा निषेधित गरिएको झार कुन हो? अप्सन एमा रहेको छ रगते, अप्सन बीमा रहेको छ कानेझार, अप्सन सीमा रहेको छ मर्निङ ग्लोरी र अप्सन डीमा रहेको छ सत्यानाशी। यसको सही आन्सर हो अप्सन डी सत्यानाशी। प्रश्न नम्बर 24, मकै बालीको उन्नत बिउको न्यूनतम उमार शक्ति कति प्रतिशत हुनुपर्छ? अप्सन एमा रहेको छ 75%, अप्सन बीमा रहेको छ 80%, अप्सन सीमा रहेको छ 85% र अप्सन डीमा रहेको छ 90%। यसको सही आन्सर हो अप्सन सी 85%। प्रश्न नम्बर 25, गौरा कुन बालीको जात हो? अप्सन एमा रहेको छ धान, अप्सन बीमा रहेको छ गहुँ, अप्सन सीमा रहेको छ मकै र अप्सन डीमा रहेको छ कोदो। यसको सही आन्सर हो अप्सन बी गहुँ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। कृपया भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।